यो एक्ज्याक्टमा यो लियोको मिनिङ के रहेको छ सर?
अब ठ्याक्कै लियोको यो जुन तिनवटा अक्षर छ, यसलाई नै पल्टाएर हेर्ने भने यसको मिनिङ यहाँ निस्किन्छ। L for leadership, E for experience, O for opportunity. As a youth हामीलाई जहिले पनि के चाहिरहेको हुन्छ भन्दा हामी केही नयाँ कुरा सिक्ने, नयाँ कुरा खोज्ने र नयाँ नयाँ अपर्च्युनिटीको खोजीमा हुन्छौँ हामी जहिले पनि। त्यो भएको हिसाबले गर्दाखेरि हामीले यसलाई ठ्याक्कै उल्टो तरिकाले लिडरसिप एलइओको ओमा भएको अपर्च्युनिटी हामीले चाहिँ समाजमा काम गर्दै गरेका गर्ने क्रममा विभिन्न अपर्च्युनिटीहरू पाउँछौँ, सर्भिस गर्ने, लिडरसिप गर्ने अपर्च्युनिटीहरू, विभिन्न प्रोग्रामहरू एटेन्ड गर्दा त्यो अपर्च्युनिटीको थ्रुबाट आएको एक्सपिरियन्सलाई चाहिँ हामीले बिस्तारै बिस्तारै हामीमा लिडरसिप डेभलप भइरहेको हुन्छ। र एकदमै सर्टकटमा भन्ने हो भने चाहिँ लियो भनेको चाहिँ हामीले कुनै कुरा चाहिँ मिस्टेक गर्दै, सिक्दै, अगाडि बढ्दै गर्ने एउटा प्लेटफर्मको रूपमा पनि यसलाई लिन सकिन्छ। किन भन्दा तपाईँले आफ्नो प्रोफेसनल करियरमा मिस्टेक गर्ने धेरै अवसरहरू पाउनुहुन्न। र यो लियोले चाहिँ हामीलाई लर्निङ बाई डुइङको पनि एउटा अपर्च्युनिटी दिन्छ र समाजमा जोडिने एउटा ठुलो प्लेटफर्मको रूपमा चाहिँ यसलाई मैले बुझेको छु।